श्रीराम भगवानले मानव शरीरमा किन जन्म लिनुभयो? श्रीराम भगवान विष्णु भगवान हुन्छ। विष्णु भगवानले यस संसारमा मानवको रूप धारण किन गर्नुभयो अथवा मानवको पुत्र भएर, दशरथको पुत्र भएर किन जन्मनुभयो? के उहाँ जन्मिनै पर्ने थियो? विष्णु भगवानलाई श्रीराम भएर श्रीरामको नाम धरी जन्मनु कि उहाँको वास्तविकता के उहाँलाई इच्छा भएर हो? वास्तवमा आज हामी यस्तै विषयमा चर्चा गर्नेछौँ। श्रीराम यस संसारमा, यस पृथ्वीमा आउनुको मुख्य कारण भक्तजन, देवता र भक्तजनको हितको लागि नै यस संसारमा श्रीराम यस धरतीमा जन्म लिनुभयो। दशरथ राजाको पुत्र भएर जन्म लिनुभयो। अनि त्यस कारणले गर्दाखेरि श्रीराम मर्यादा पुरुष हुनुहुन्छ। उहाँलाई, श्रीरामलाई मर्यादा पुरुष किन भनिन्छ? मर्यादा पुरुष पनि भनिन्छ। विशेष गरी हामी ध्यान दिने हो भने श्रीराम भगवान मर्यादा पुरुष हुनुहुन्छ र उहाँ श्रीराम भगवानलाई किन अनेकौं नामबाट हामी पुकार्न सक्छौँ? श्रीराम भगवानलाई हामी अनेकौं नामबाट पुकार्न सक्छौँ, तर श्रीराम भगवान नै विष्णु भगवान हुनुहुन्छ, विष्णु भगवान नै श्रीराम हुनुहुन्छ। तर श्रीराम अथवा विष्णु भगवानलाई हामीले श्रीराम पुरुषोत्तम नरहरि केशव गोविन्द गरुड ध्वजा गुणानिधि धाम माधव श्री कृष्ण कमलपाते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते भनेर पनि हामीले अनेकौं नाउँबाट पुकार्छौँ। नारायण नारायण पनि भन्छौँ, पुरुषोत्तम पनि भन्छौँ, नरहरि पनि भन्छौँ, केशव पनि भन्छौँ, गोविन्द पनि भन्छौँ, गरुड ध्वजा गुणनिधि माधव श्रीकृष्ण कमलपते सीतापते भनेर अनेकौं हामीले नाम उपनामहरू हामी उपनामबाट श्रीराम अथवा विष्णु भगवानलाई हामी नजिकबाट चिन्न सक्छौँ। श्रीरामले मानव शरीर धारण गर्नुभयो अथवा यो मानव शरीरको धारण गर्नुको प्रमुख कारण पनि छ। जस्तो संसारको मानिस र देवताको शत्रु राक्षसहरूलाई अनि देवताले नै मार्नुपर्ने थियो। जस्तै देवताले मार्न नसक्ने वरदान पाएको थियो अनि त्यो वरदान प्राप्त गरेको थियो र त्यो शक्तिशाली वरदान प्राप्त गरेको राक्षसलाई नाश गर्न ईश्वर नै चाहिने थियो। त्यसैले श्रीराम भगवानले त्रेता युगमा मानव रूपमा जन्म लिनुभयो। राक्षसलाई मार्न ईश्वर नै पुत्र भएर जन्मिनु पर्ने थियो। त्यस समयमा त्रेता युगमा त्यस समयमा थुप्रै मानिसदेखि लिएर अनि देवताहरूलाई पनि दुःख दिने राक्षस यति शक्तिशाली थियो कि भगवानबाट आशीर्वाद पाएर, बल शक्ति पाएर अनि त्यसपछि उसले के गर्न थाले त अधर्मको राज्य गर्न थाले। अधर्मको राज्य एकदमै एकदमै अधर्मको राज्यले अधर्मको राज्यको थिचोमिचोले गर्दा मानिसहरू एकदमै पीडित भएका थिए। त्यति मात्रै होइन, देवताहरू पनि पीडित भएको। देवतासँग नै त्यो राक्षस चाहिँ युद्ध गरेर जित्न सक्ने अथवा त्यो देवतालाई नै हराउन सक्ने त्यति शक्तिशाली राक्षसहरू भएको थियो। अनि त्यसले गर्दाखेरि नि ईश्वर नै स्वयं फेरि त्यो राक्षसलाई मार्नको लागि चाहिँ ईश्वर नै स्वयं फेरि मानव भएरै आउनुपर्ने थियो। किनभने मानवले त त्यो राक्षसलाई मार्न सक्दैन थियो। किन मानवले सक्दैन, मानवमा, मानव पुत्रमा अथवा ईश्वर नै मानव भएर आउँदा उहाँको शक्तिद्वारा मात्रै त्यो राक्षस नाश गर्न सकिन्थ्यो। त्यसैले गर्दा श्रीराम यस धरतीमा मानवहरूको हितको लागि संसारमा आउनुभएको, त्रेता युगमा संसारमा आउनुभएको, संसारमा आएर मानव रूपलाई, मानवहरूलाई र देवताहरूलाई रक्षा गर्नलाई अनि राम, सीता, लक्ष्मण, भरत, शत्रुघ्न एकसाथ त्रेता युगमा जन्म लिनुभयो। त्यसपछि भगवान श्रीरामलाई हामीले मर्यादा पुरुष पनि भनिन्छ। अनि त्यसपछि मर्यादा पुरुषको साथसाथै अनि भगवानलाई हामीले एक भगवान स्वयं एक जना स्तुतिको नाम पनि हामीले एक श्रीरामको स्थितिको विषयमा नै हामीले बुझ्न सक्यौँ। उहाँलाई हामीले स्तुति गर्नुको मुख्य कारण अधर्ममाथि धर्मको विजयप्रतिको नै श्रीराम आउनुभएको हो भनेर पनि हामीले बुझ्न सक्छौँ।
दशानन रावणको विषयमा अलिकति यहाँ जोड दिनेछ। जस्तै दशानन रावणले शिवजीको कठोर तपस्या गरेको थियो। अलिअलि तपस्या गरेर रावणले राक्षस शक्ति, एकदमै राक्षसको शक्ति अथवा राक्षसहरू उत्पादन गर्न सक्ने, राक्षस बनाउन सक्ने त्यो शक्ति रावणले कहाँबाट पाएको थियो त भन्दाखेरि प्रमुख कुरा चाहिँ यो दशानन रावणले शिवजीबाट कठोर तपस्या गरेको थियो। तपस्या पनि यस्तो गरेको थियो कि रावणले शिवजीलाई प्रसन्न तुल्याउन पटक पटक आफ्नै टाउको काटेर होम गरेको थियो अथवा अग्निकुण्डमा फ्याँकेको थियो, पठाएको थियो। किन त भन्दा जति जति शिवजीले अब साधना, अब त्यस्तो व्यक्ति अनि एकदमै शिवजीको साधना गर्यो, त्यस्तो व्यक्ति टाउको काट्दै गर्दै साधना गर्दै गर्दाखेरि अनि शिवजी पनि अस्ति प्रसन्न तुल्याउनु भयो र प्रसन्न हुनुभयो र अनि शिवजीले अति दयालु शिवजीले प्रसन्न भएर हजारौं टाउको काटेर जोडिन सकिने यस्तो अनेकौं शक्तिहरू, अनेकौं देवी देवताहरूबाट शक्ति पाएको थियो रावणले। रावणले ब्रह्माजीबाट पनि कसैले मार्न नसकिने वरदानहरू मागेको थियो र मृत्यु नै असम्भव नभएकोले गर्दाखेरि नै मर्नै पर्दाखेरि पनि मृत्युलाई नै रावणले गोप्य राखेको थियो। जस्तो वरदान दिने बेलामा रावणको मृत्यु कसरी हुन्छ भन्ने कुरा चाहिँ ब्रह्माजीलाई थाहा थियो, त्यसपछि विभीषणलाई थाहा थियो, त्यसपछि स्वयं रावणलाई मात्रै थाहा थियो। अन्य कसैलाई न देवी देवतालाई पनि थाहा थियो, रामलाई पनि थाहा थिएन। त्यस्तो गोप्य राखेको थियो। किन त भन्दा उसले विभिन्न त्यो रावणले आफ्नो ब्रह्माजीले तपस गरेर अनि एकदमै आफ्नो शक्ति, आफ्नो मृत्युको विषयमा गोप्य गरी लुकाएको थियो। त्यस कारणले यो रावणले आफ्नै भाइको कारणबाट मर्नु पर्यो अथवा रावणको पोल, मृत्युको पोल विभीषणले रामलाई खोलिदिनुको कारणले गर्दाखेरि यो रावण मर्नु परेको हो भन्ने हामीले कयौँ कथाहरूमा पनि सुनेका छौँ र वास्तविक पनि हो। रावणको मृत्यु यो तीनजनालाई मात्रै थाहा भएको कारणले मात्रै उसले त्यस्तोसम्म राक्षस रावणले त्यतिसम्म आफ्नो गोप्य कुराहरू राखेको थियो। रावणको शर्त थियो, रावणले भनेको थियो मलाई मार्नको लागि यदि ब्रह्माजीले भन्नुभयो मृत्यु त असम्भवै छ, मर्नु त मर्नुपर्छ। रावण मानव थियो, मानवको पुत्र अथवा मानवको छोरा थियो। त्यसपछि गर्दा गर्दा उसले साधना शक्ति अनि विभिन्न भगवानबाटको वरदानले गर्दाखेरि ऊ राक्षस भयो। उसलाई त मार्नु पर्यो। मार्ने बेलामा रावणको मृत्यु कसरी गर्ने? अब रावणको मृत्यु त हुनुपर्छ, किनभने मृत्यु असम्भव छैन भन्ने कुरा ब्रह्माजीले भन्नुभएपछि रावणको यो शर्त थियो, म मर्नै पर्छ भने, यदि मलाई मारिन्छ भने मर्नु पर्दाखेरि मलाई चाहिँ यस्तो यस्तो अवस्थामा मारियोस्, नत्र यो मृत्यु मेरो स्वीकार्य हुँदैन भनेको थियो। रावणको शर्त थियो, रावणले भनेको थियो मलाई मार्न जलमा पनि होइन, थलमा पनि होइन, 14 वर्षसम्म अन्न भोजन नगरेको, घरमा नबसेको मानिसको पुत्र हुनुपर्छ। अनि त्यस्तो हुनुपर्ने थियो। आफैले वरदान दिएको भक्तलाई आफैले वध गर्न मिल्दैन थियो। रावणलाई विष्णु भगवानले मात्रै वरदान दिनुभएको थिएन। रावणलाई विष्णु भगवानले चाहिँ वरदान दिनुभएको थिएन, शिवजीले पनि दिनुभएको थियो, शिवशङ्कर भोलेले पनि दिनुभएको थियो भने ब्रह्माजीले त झन् अति नै दिनुभएको थियो, उहाँको शक्ति बल इत्यादि कुरा। अनि त्यस कारणले हिजो अस्ति पनि यो केही कुरामा हामीले यो प्रसङ्ग गरेको थियौँ। उहाँले ब्रह्माजीले मृत्यु सँगसँगै जस्तै अमृत सँगसँगै विष पनि उत्पादन गर्नुभयो अथवा उत्पत्ति गराउनु भयो भनेको जस्तै ब्रह्माजीले सम्पूर्ण देव देवी देवता र मानव सँगसँगै उहाँले राक्षस पनि उत्पत्ति गर्नुभयो। त्यसकारणले यो राक्षसलाई मार्नको लागि नै फेरि त्यही मानवले नै विभिन्न शक्ति धारण गरेर अथवा भगवानहरूबाट शक्ति प्राप्त गरेर अनि देवताहरू सम्पूर्णलाई एकदमै दुःख दिने भयो, मृत्यु मार्ने विभिन्न कारणले गर्दाखेरि श्रीराम आउनु पर्यो। श्रीराम आएर पनि श्रीरामलाई फेरि ब्रह्माजी शिवशङ्कर भगवानहरू आउनु भएन, किन विष्णुले नै मार्नु हो? विष्णु भगवानले रावण जस्तो राक्षसहरूलाई उहाँले त्यो प्रसन्न भएर अनि शक्तिहरू दिनुभएको थिएन, वरदानहरू दिनुभएको थिएन। वरदान दिएकै व्यक्तिलाई अब जस्तो मैले कसैलाई वरदान दिएँ अथवा मैले कसैलाई आशीर्वाद दिएँ भने मैले त्यो आशीर्वाद दिएको व्यक्तिलाई फेरि मैले मार्न मिल्दैन थियो।
किन त मेरो भक्त हो भने जस्तै शिवजीको भक्त रावण थिए। शिवजीको भक्त रावण, शिवजीको भक्त रावणलाई शिवजीहरू अन्य देवताले मार्न सक्दैन थियो। त्यसकारण स्थितिहरू त्यस्तो छ। जस्तै श्रीरामले यो धर्ममाथि पनि, यो धर्ममाथि धर्मको विजय अथवा अधर्ममाथि धर्मको विजय पनि विजयको प्रतीक नै श्रीराम हुनुहुन्छ। किनकि उहाँ मानिसै शरीरको हुनुहुन्थ्यो, मानिसै शरीरको त हुनुहुन्थ्यो उहाँ। अनि प्रभु श्री रामसँग अथाह शक्ति भएर पनि आफूलाई आवश्यक पर्ने बित्तिकै आफूसँग भएको शक्ति उहाँले दुरुपयोग गर्नु भएन। अनि उहाँले आफूलाई एकदमै हावामा अथवा एक ठाउँबाट अर्कोसम्म उड्दै जाने, अनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ अन्तर्ध्यान हुने, फेरि उपस्थिति हुने, अनि त्यसपछि अब जस्तै एक ठाउँबाट अर्को ठाउँमा, यो पूर्वबाट पश्चिममा एक्कासीमा त्यो शक्तिद्वारा त्यस्तो एक ठाउँबाट अर्को ठाउँमा गएर आफूलाई त्यहाँ उपस्थित गराउनु, त्यस्तो चमत्कारी शक्ति श्रीरामले गर्नु भएन। चमत्कारको शक्तिहरू उहाँले देखाउनु भएन। उहाँले मानवै शरीरको दुःख कष्टहरू भोग्नुभयो, मानवै शरीरको समस्याहरू भोग्नुभयो। उहाँसँग के थियो शक्ति अथाह थियो, उहाँले शक्तिलाई दुरुपयोग गर्नु भएन। उहाँले जस्तो जस्तो मानिसले जे जे गर्छन् त्यही नै गर्नुभयो। उहाँले विभिन्न कठिनाइहरू पनि उठाउनुभयो। उहाँले विभिन्न कुराहरूलाई उहाँले आवश्यक पर्दाखेरि सबै गर्न सक्नुहुन्थ्यो, सबै गर्न सक्नुहुन्थ्यो। उहाँले उहाँको आवश्यकता पर्दाखेरि यो जुन अब राम सेतु नदी नै बाँध बाँध्नुभयो, त्यो बाँध बाँध्दाखेरि उहाँले त्यो बानर अनि त्यसपछि गएर भालुको सहयोगद्वारा त्यो राम सेतुको पुल बनाउनु भयो। उहाँले त्यो पुल बनाउनु पर्ने थिएन। उहाँले किन भन्दा उहाँले आफैले, उहाँ यति शक्तिशाली हुनुहुन्थ्यो, उहाँले समुद्रै दुई भागमा विभाजन गर्न सक्नुहुन्थ्यो। उहाँले त्यो जुन अब त्यो राम सेतुको नदीलाई उहाँले सुक्खा मरुभूमि बनाउन सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। उहाँले त्यो बानर अनि भालुहरूलाई त्यो सबै ढुङ्गा त्यहाँ प्रयोग गरिन मिल्ने खालको ढुङ्गाहरू ल्याएर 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 जम्मा गरी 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 त्यहाँ एउटा तटह बनाउनु भयो। किनभने त्यो लङ्कासम्म जानको लागि त्यो मार्ग तयार पार्नुभयो। अनि त्यो मानवहरूलाई प्रयोग गराउनु भएन। उहाँले बरु आफैले उहाँले विभिन्न भालु जनावरहरूलाई उहाँले सहायता गर्नुको लागि त्यो राम सेतुको पुल बनाउनको लागि विभिन्न व्यक्तिहरूलाई उहाँले गर्नुभयो। तर किन त भन्दाखेरि उहाँले चाहनुभयो भने गङ्गा, सागर, हावा, वायु सब कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्थ्यो। तर उहाँले लङ्कासम्म गएर रावणलाई युद्ध गरिन्जेलसम्म पनि उहाँले आफ्नो शक्तिलाई विभिन्न कारणवश बाहेक अरू बेलामा चलाउनु भएन। जस्तो रावणले विभिन्न अस्त्रहरू फ्याँक्दाखेरि बल्ल श्रीराम भगवानले आफ्नो अस्त्रहरू प्रयोग गर्नुभयो। त्यतिखेर अस्त्रहरू प्रयोग गर्नुभयो। त्यसपछि अझै हेर्ने हो भने त त्यहाँनिर अझै थुप्रै कुराहरू श्रीरामभित्र हामी पाउँछौँ। त्यस कारणले नै उहाँलाई श्रीरामलाई एकदम मर्यादा पुरुष भनिन्छ नि। हो, उहाँले मर्यादा पुरुष भएरै अयोध्यामा झन् 10,000 वर्षभन्दा माथिसम्म उहाँ स्वयं आफैले शासन गर्नुभयो श्रीरामले। अनि त्यसपछि उहाँलाई मर्यादा पुरुष भनेको हो। मर्यादा पुरुष यस कारणले नै भनेको हो, उहाँले आफूसँग अथाह शक्ति भएर पनि आफ्नो शक्तिलाई दुरुपयोग गर्नु भएन। त्यस कारणले मानवसँग जे छ, मानवले जे गर्नुपर्ने हो उहाँले त्यही नै गर्नुभयो। किनभने उहाँ जङ्गलको यात्रा जाँदाखेरि एकदमै जङ्गलको हरेक यात्राहरूमा दुःख कष्टहरू स्वयं आफैले भोग्नुभयो। जस्तो जस्तो हामीलाई हुन्थ्यो त्यस्तै हुन्थ्यो। तर उहाँले त्यसो गरेर आज किन यसो गर्नुभयो त भन्दाखेरि मानवहरूको हर कल्याणको लागि र राक्षसहरूलाई नाश गर्नको लागि, राक्षसलाई नाश गर्नको लागि र राक्षसद्वारा मानवलाई सुरक्षा अथवा सुरक्षा राख्नको लागि, रक्षा गर्नको लागि श्रीराम आउनुभयो। श्रीराम आएर सरल मानिस जस्तै विभिन्न ठाउँमा, विभिन्न घरमा अथवा ऋषिको आश्रमहरूमा बस्दै, ऋषिको आश्रमहरूमा पुग्दै, त्यसपछि गएर विभिन्न ऋषिहरूलाई सहायता गर्दै अनि विभिन्न तारकासुरहरू जस्तो विभिन्न राक्षसहरूलाई मार्दै उहाँले कैयौँ मानिसहरूलाई रक्षाको एउटा मार्ग निर्देशन, मार्ग तयार पार्नुभयो।
त्यसकारण आज हामी श्रीरामको जय जयकार, प्रशंसा र उहाँको हामी भजन गाउँछौँ अनि उहाँ नै अति दयालु हुनुहुन्छ। तर श्रीराम नै विष्णु भगवान हुनुहुन्छ भन्ने कुरा नै हामीले प्रष्ट बुझ्न सक्यौँ। जय श्रीराम, जय हनुमान।